साथीहरू, तपाईले सोफिया रोबोटको बारेमा त पक्कै पनि सुन्नुभयो होला। सोफिया रोबोट त्यो लेडी रोबोट हुन् जसलाई साउदी अरेबियाले नागरिकता दिएको छ र उनी संसारकै पहिलो नागरिकता पाउने रोबोट पनि बनेकी छन्। र अर्को कुरा के रहेको छ भन्दाखेरि सोफिया रोबोट आज नेपालमा पनि छिन्। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी कुरा गर्छौं सोफिया रोबोटको बारेमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो? यदि तपाईले स्कुलमा अथवा कलेज लेभलमा कम्प्युटर साइन्स पढ्नु भएको भए त्यहाँ तपाईले जेनेरेसन अफ कम्प्युटर भनेर पक्कै पनि पढ्नु भएको होला। त्यहाँ फर्स्ट जेनेरेसन भनेको भ्याक्युम ट्युब, सेकेन्ड जेनेरेसन भनेको ट्रान्जिस्टर, थर्ड जेनेरेसन भनेको आइसी, फोर्थ जेनेरेसन भनेको माइक्रोप्रोसेसर र फिफ्थ जेनेरेसन भनेको आर्टिफिसियल इन्टेलिजेन्स भनेर पढ्नु भएको थियो। र आर्टिफिसियल इन्टेलिजेन्स भनेको के हो त? आर्टिफिसियल इन्टेलिजेन्स भनेको त्यो चिज हो जसबाट एउटा मेसिनले पनि मान्छे जसरी सोच्न सक्छ, मेसिनले आफूले आफ्नो माइन्ड लगाएर नै केही काम गर्न सक्छ। र धेरैजनाले भन्छन् आर्टिफिसियल इन्टेलिजेन्सले अबको दुनियाँलाई अर्कै बनाउँछ, यसले रोबोटिक्समा हेल्प गर्छ, यसले हामीलाई कुनै अर्को ग्रहमा लाइफ छ कि छैन भनेर खोज्नु पर्यो भने त्यसको लागि हेल्प गर्छ र यसले धेरै कुरामा हेल्प गरेको हुन्छ। र साथीहरू, अर्को कुरा म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि सोफिया रोबोट अहिलेसम्मकै म्याक्सिमम आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर बनाइएको एउटा रोबोट हो जसलाई हेन्सेन रोबोटिक्सले डेभलप गरेको छ। यसलाई गुगलले भोइस रिकग्निजेसन सिस्टम दिएको छ भने सिङ्गुलारिटी नेटले यसको माइन्डको डेभलप गरेको छ। र साथीहरू, आज UNDP द्वारा सञ्चालित एउटा प्रोग्राम भएको थियो, त्यहाँ सोफिया रोबोटले नेपालको बारेमा भनेकी थिइन्। उनले भनेकी थिइन् नेपालमा आइटीको स्कोप एकदमै राम्रो रहेको छ, हामीले IT use गरेर यहाँको भोकमरी हटाउन सक्छौँ, यहाँको एजुकेसनलाई एकदमै राम्रो बनाउन सक्छौँ, यहाँको हेल्थ सेक्टरलाई एकदमै राम्रो बनाउन सक्छौँ र यो कन्ट्रीलाई हामी सबै कनेक्ट भएर अगाडि बढाउन सक्छौँ। अनि अर्को कुरा ब्लक चेनको कुरा पनि गरेकी थिइन्। हामीले मेन कुरा त हाम्रो देशलाई करप्सन फ्री बनाउन सक्छौँ। यो हाम्रो देशमा भ्रष्टाचार भनेको एकदमै नराम्रो कुरा हो र आइटीले यसको सोलुसनमा धेरै मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ। अनि अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यसको पनि एउटा इथिक्स छ। रोबोटिक्समा पनि आर्टिफिसियल इन्टेलिजेन्स युज गर्दाखेरि कोही मान्छेहरूले भन्छन् कि यो हामीले रोबोटिक्सलाई युज गर्न पाउनुपर्छ, रोबोटिक्सलाई युज गर्यो भने अबको जमाना एकदमै राम्रो हुन्छ, अब यसले मान्छेलाई धेरैभन्दा धेरै सहयोग गरेको हुन्छ, मान्छेलाई अगाडि बढ्नको लागि हेल्प गर्छ, विभिन्न कुराहरू डेभलप गर्नको लागि हेल्प गर्छ र मान्छेको एउटा असल साथी हुन सक्छ रोबोट भनेर। र यसमा अर्को ग्रुपले के भन्छ भन्दाखेरि हामीले रोबोटिक्सलाई बढावा दिनु हुँदैन, हामीले रोबोटिक्सलाई बढावा दियो भने एकदमै बेफाइदा हुन्छ, यसले यो चाहिँ स्पेसल्ली इन्टेलिजेन्ट पनि हुन्छ मान्छेभन्दा र मान्छेभन्दा फिजिकल्ली स्ट्रङ पनि हुन्छ, त्यही कारणले गर्दा यसले मान्छेको पुरै लाइफलाई नै ड्यामेज गर्न सक्छ, यस्तो कुराहरू भन्छन्। त्यही भएर हामीले रोबोटिक्सलाई बढावा दिनु हुँदैन, यसलाई यहीँ स्टप गरेर राख्नुपर्छ। यसमा तपाईँले के भन्नुहुन्छ? तपाईँलाई लाग्छ कि रोबोटिक्सलाई अगाडि बढाउनुपर्छ या रोबोटिक्सलाई यतिकै छोड्नुपर्छ? तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला, म तपाईँको एन्सर खोजेको हुनेछु। र साथीहरू, एउटा फुटेज छ जुन चाहिँ आजको प्रोग्रामको हो, जुन म तपाईँलाई देखाउन गइरहेको छु। र त्योभन्दा अगाडि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला, किनकि म टेक्नोलोजीमा तपाईँको लागि रेगुलर नयाँ नयाँ अपडेट लिएर आउँछु। आउनुहोस् भिडियो हेरौँ।
UNDP developed an app with Nepal's Microsoft Innovation Team that helped with reconstruction of homes and employment following the big earthquake in 2015. Technology and artificial intelligence can help us take big leaps in ending poverty, hunger, ensuring better health, fighting corruption, and ensuring gender equality.